हिजो अस्ति त किन नआएको आरम्भ?
हिजो होमवर्क भएर।
होमवर्क भयो भने यसो एकछिन स्कुलबाट आएपछि आउनु मन लाग्दैन आमा बाठा।
होइन, धेरै हुन्छ, आउँछु सुत्छु अनि राति होमवर्क गर्ने अरे कि।
अनि त आमा मरेपछि कोसँग आउँछस्, कोसित बोल्छस्, अनि आफ्नो हजुरआमा मरिहाल्छ अनि कोसित गफ गर्छस्।
होइन, बिदा भए दिन आउँछु।
अनि बिदै हुनु पर्दैन त्यहाँबाट यहाँ यसो एकछिन आउन, पढ्ने पढेर म गरिसकेपछि यसो फुत्त गरिलिने कि त्यो बेला अनि तल बल खेल्दै ठिक्क हुन्छ। अनि के आउँथिस्, सानै आउँदैन, कस्तो मिठो कुरा गर्छ सानैले नि।
अब त्यही सानो त सुतिरह अहिले।
सबिन दादा बिहेमा जानु परिगयो नि, आउनु परिगयो नि भन्थ्यो। चितवनबाट आउँदाखेरि आउनु परिहाल्छ नि भन्थ्यो। अनि अब
जाने हो तपाईँ?
खोइ के म सुहाउँदिनँ होला बाबु यति लामो बाटो।
गाडीमा बसेर त जाने हो, हिँड्नु पर्दैन गाडीमा।
अङ्कल जाने जस्तो नि कुरा गर्दैन न, आन्टीलाई लानु मन भएर त्यस्तो म जाने भने नभने अब हामीलाई न के हो के हो थाहै छैन।
भोलि चाहिँ माथितिर जान्ला होइन?
भोलि माथितिर जाने भने
को को जान्ला?
तेरो बाबा अङ्कल अनि बुबा म मैना दिदी जाने हो कि अब मैना दिदी।
होइन, अटो अटो भनेर सोधेको।
हँ,
पहिला भयो
गाडीमा चाहिँ अटाउँछ है अटाउँदैन
त्यही पहिलो सिट अङ्कल हुन्छ होइन, अगाडि त
ए फेरि मान्छे। गाडीमा अङ्कलको सिट भइगयो अनि अगाडिको सिट बाले बसिहाल्छन्,
अनि त्यो पछाडि
अनि त्यो चारजना बस्ने सिट त हो नि माझमा
तिनजना मान्छे सिट पछाडि।
पछाडि। अनि कतिजना भयो, तिनजनै भयो क्यारे।
अट्छ
हजुर सजिलोसँग अट्छ।
अलि ठाउँ पुग्छ भने आनन्द।
अब आन्टी पनि जान्छ जाने हो कि आमाले पनि उनीहरू जान्दा चाहिँ फेरि अटाउँदैन त्यो गाडीमा, के थाहा
त्यो नि अटाउँछ, किन अटाउनु, अटाइहाल्छ।
अटाउँदैन। कोचिएर जानु मेरो भुँडी चेपिन्छ कि
ए
कोच्या कोच गरेर जाने छ। अनि
तपाईँलाई के के चाहियो त्यो भन्ने अरे
कस्तो के चाहियो भने
भरे तपाईँको धारणा के छ कि?
ए मेरो धारणा नाति नातिनाले राम्रो बोलिदिए हुन्थ्यो, सरसङ्गत राम्रो सिकिदिए हुन्थ्यो, पूजाआजा गर्न सिकिदिए हुन्थ्यो, मान्छेसँग बोल्न जानिदिए हुन्थ्यो। खालि मोबाइलमा मात्रै घोप्टिन्छौ, गए पनि हामीसँग गफ गर्दैनौ, मोबाइल खेलिरहन्छौ, मोबाइल खेलिरहन्छौ।
को कसले? मैले मोबाइल पाउन
अहिले लुट्यो
कहाँ अहिले बिदा मात्रै पाउने हो,
यो नत्र राखिदिए
नत्र राख्छु।
हो, नत्र मोबाइल खेलाएपछि पढिँदैन। अनि आन्टीले नि गाली गरिरहन्छ अनुपमालाई, त्यो मोबाइल नलि त भन्छ, गाली गर्छ नि।
हिजो होमवर्क गरेर आएको, कस्तो म दिउँसो सुतेँ हिजो, धेरै धक्का लागेको थियो। ए दिउँसो पनि खेलेँ अनि दिनभरि खेलेँ नि त। हिजो गेम थियो अनि घर आउने बित्तिकै सुतेँ। आएर सुतेपछि कति 9 बजे उठेँ।
गेम भने टेबलमा खेल्ने हो।
फुटबल टेबल खेल्दा कहाँ कहाँ दुख्छ, दौडिनु पर्ने के बल लिएर फुटबल।
ओहो त्यस्तो
अनि त्यो दौडेपछि घर आएर सुतेँ, 4 बजीदेखि 9 बजीसम्म सुतेँ। अनि उठेँ, भात खाएँ। अन्त फेरि 3टा गएर त्यो होमवर्क गरेँ, कति 1.5 घन्टा लाग्यो होमवर्क गर्दा गर्दा।
तिनवटा होमवर्क गरेर धेरै दिए हुन्छ, दुई पाना दिए हुन्छ।
छवटाको होमवर्क हुन्छ। अनि त्यो कति 1.5 घन्टा भ्या।
1.5 घन्टा भ्याए।
छवटाको होमवर्क थियो, मैले तिनवटाको भ्याएँ, अर्को तिनवटा बाँकी छ।
ए ए
गर्छु गर्छु भन्दा भन्दा त्यो एकछिन त टेबलै सुतेछु। अनि त्यो गरेर उठेर अनि त्यो फेरि सुतेँ।
ए
अक्षर राम्रो लेखेर के ढिलो हुन्छ,
राम्रो लेख, राम्रो लेख।
अक्षर नराम्रो लेख्यो भने।
अक्षर राम्रो भएपछि धेरै नलेखे नि नम्बर आउँछ छोरो।
अक्षर राम्रो,
अक्षर चाहिँ राम्रो हुनुपर्छ। तेरो बाबाले कति राम्रो सफा बनाएर लेख्थ्यो, जहिले पनि अक्षर राम्रा बनाउँथ्यो।
अक्षर राम्रो।
महादेव अङ्कलले नि पछि पछि गएपछि चाहिँ जहाँ लाग्यो, पहिला चाहिँ पटक्कै पढ्न आएन भन्थ्यो, रोइरहन्थ्यो। फेरि आमै चया परेर रोइदियो। अनि
यसरी अस्ति पुरै जति निकाले पनि जान्छ यहाँ, खै के भयो।
ए त्यो मसिनो काइँयाले कोर्नुपर्छ, झर्छ। अनि
अब चाहिँ
यतिखेर त उठिसक्यो होला अमूल्य।
मोबाइल हेरेर आएको।
हिजो पढ्यो, हिजै सिद्ध्याउँछ होमवर्क भाइले।
म त के अरे हो कसले हिजो पढ्यो होला त खेल्नु बसेको छ।
यो होमवर्कै देखाइन भन्थ्यो, उहाँ आमाले अघि हेर्दाखेरि होमवर्क कति रहेछ अरे यो भाइले।
झुट बोल्यो त्यसले। मेरो त छवटाको छ त्यो एउटा अप्सनल म्याथको थियो, सी म्याथको थियो, इङ्ग्लिसको थियो, नेपालीको छ, बाँकी चाहिँ त्यो तिनवटा गरेँ।
ए
नेपालीको बाँकी छ अनि कम्प्युटरको छ, अन्त साइन्सको।
ए।
त्यो भएपछि सिद्धिन्छ। अब भिडियो लामो बनाएर थट।